हामीले विद्यार्थीहरूलाई अब पढाउँदै गर्दा अब पहिलाका जमानादेखि पढाइरहेको अवस्था विजय मावि थियो। विजय मावि पढेका अहिले कम्तीमा लगभग 50% विद्यार्थीहरू जम्मै सरकारी जागिरी खाएका छन्। तपाईँका कोही लोकसेवा आयोग निकालेछन्, कोही तपाईँका आर्मी पुलिस छन्, कोही तपाईँका यही हाम्रो पालिका पुनर्वास पालिकामा विजय मावि पढेका विद्यार्थी यही पालिकामा लेखामा नाम निकालेका छन्। धेरैजसो विद्यार्थी छन्। तर पढाइ त त्यही अवस्था थियो नि त। अगर पढाउने शिक्षक पनि त्यही हुन् र पढ्ने पनि शिक्षक विद्यार्थी पनि त्यही हुन्। अब हेर्दाखेरि हामीले अलिकति विद्यार्थी र अभिभावकमा के देखियो, विजय माविले राम्रो गुणस्तरीय शिक्षा दिन सकिएन, तर यो नकारात्मक सोचले गर्दा उनीहरूको त्यो भयो।
पहिला विजय मावि मात्रै थियो होला, पछि निजी विद्यालय आए, निजी विद्यालय आउने क्रममा त्यहाँ कम्पेरिजन हुन थाल्यो दुईवटा विद्यालय बिच। अनि त्यसपछि निजी विद्यालयमा राम्रो शिक्षा देख्यो होला, त्यही भएर जाने सम्भावना त्यो भएको हुनसक्छ। अब तपाईँले यो प्रतिस्पर्धात्मक जमानामा त निजी विद्यालयसँग यो सरकारी विद्यालयले त कम्पिटिसन गर्ने किसिमको त्यहाँ नियम कानुन त्यस्ता किसिमका योजना ल्याउनु पर्यो नि त। सामान्य किसिमको ग्राभेल पनि कुनै कुनै ठाउँमा गरिएको छैन। अनि यो वर्षाको मौसममा एकदमै हिलोमय भएर बाटोमा हिडडुल गर्नै समस्या आउँछ। त्यो ग्राभेल समेत किन नगरिएको हो? सम्पूर्णमा नमस्कार। आरसीएम टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू हेर्दै हुनुहुन्छ आरसीएम टेलिभिजनको टक सो। यस अन्तर्गत हामीले विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयवस्तुलाई लिएर कुराकानी गर्ने गर्दछौँ र कुराकानी गर्ने क्रममा आज हामी पुनर्वासमा आइपुगेका छौँ र पुनर्वास नगरपालिकाका वडा नम्बर 10 का वडा अध्यक्ष सुकदेव राणासँग छौँ हामी आज। उहाँसँग हामी विभिन्न विकासका गतिविधिका कुराकानीहरू, वडाका समस्याका कुराहरू गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
हजुर नमस्कार।
आर्थिक वर्ष बनि सिद्धिने क्रममा छ, नयाँ आर्थिक वर्ष आइराखेको छ। नयाँ आर्थिक वर्षको लागि तपाईँले विकासका लागि के कस्ता किसिमका पहलहरू अगाडि लगिराख्नु भएको छ? बजेट के कस्तो किसिमले पहल गरिराख्नु भएको छ अगाडि?
अब अहिले हामीले गत वर्ष हामीले योजनाहरू धेरै जनताहरूका मागहरू भएका योजनाहरू थिए, तर इच्छा आकाङ्क्षाहरू धेरै छन्, तर सोचे अनुसार काम गर्न नसक्ने भएको मलाई लाग्छ, महसुस भएको छ। र अहिले हामीले धेरैजसो योजनाहरू ग्राभेलका योजना हामीले पहिला 5 वर्ष पहिल्यै हामीले काम गरिसकेका छौँ र यो वर्ष हामीले फ्याटफुट अलिकति ठाउँ ठाउँमा अधुरा पिचहरू र अधुरा योजनाहरूलाई निरन्तर दिएको अवस्था छ मलाई लाग्छ। र हामी 10 नम्बरकै हकमा कुरा गर्दाखेरि आफ्नो वडामा लगभग हामी 7-8 लाखको ग्राभेलका योजनाहरू हामी बनाएका थियौँ, अरू लगभग जम्मै भइसकेको छ। र हामी पिचका योजनाहरू मागेको अवस्था थियो, नगरपालिकासँग मागिरहेको अवस्था थियो र त्यस क्रममा हामीले माग्दै गर्दा नगरपालिकाले पिचका योजनाहरूले नदिने सम्भावना देखियो। त्यतिखेर हाम्रो पालिकाले एउटा नयाँ कोल्ड स्टोरको निर्माणको योजना ल्याइयो, नयाँ कोल्ड स्टोर निर्माण गरिएको अवस्था छ। र हामी साना योजनाले वडामा हुने योजना सानसाना योजनाले वडाले गर्ने योजनाहरूले गरिरहेको अवस्था छ मलाई लाग्छ त्यस्तो।
अब हामी क्रमशः हजुरसँग शिक्षा क्षेत्रको बारेमा, खेलकुद, स्वास्थ्य लगायतका रोजगारका कुराहरूको बारेमा हामी क्रमशः कुरा गर्छौँ होइन। हामी तपाईँ समक्ष आउनुभन्दा अगाडि तपाईँको पुनर्वास 10 का जनताहरूसँग पुगेर आएका थियौँ। हामीले केही प्रश्नहरू त्यहाँबाट लिएर आएका छौँ होइन। सर्वप्रथम हामी शिक्षा क्षेत्रमा जान चाहन्छौँ। तपाईँले एक कार्यकाल सिद्ध्याएर दोस्रो कार्यकालमा तपाईँ काम गरिराख्नु भएको छ। तपाईँ त लक्की नै हो एक हिसाबले। धेरै अब प्रतिनिधिहरूलाई के हुन्छ भनेपछि एक कार्यकालमा सिद्धिएको हुन्न धेरै योजनाहरू, दोस्रो कार्यकाल खानै पाउन्नन् उनीहरूले। तर तपाईँसँग त 10 वर्ष छ नि त, 10 वर्षमा त तपाईँ धेरै ठुल्ठुलो कामहरू पनि गर्न सक्नुहुन्छ यदि कदम चाल्ने हो भनेपछि होइन। हामी सुरुमा शिक्षा क्षेत्रमा जाउँ। तपाईँले तपाईँको यो विगतको कार्यकालमा शिक्षा क्षेत्रमा गरेका केही उत्कृष्ट कामहरू भनिदिनुहोस् न। शिक्षा क्षेत्रमा तपाईँले आफू नियुक्त भइसकेपछि के कस्ता कामहरू गर्नुभयो?
अब हामीले शिक्षा क्षेत्रमा हामीले नगरपालिका स्तरमा हामीले नगरको योजना एउटा पाटो हो र अर्को दोस्रो पाटो हाम्रो पुनर्वास नगरपालिका वडाको हकमा हामीले वडामा अब सुरुमा हामीले आउँदै गर्दा निर्वाचित हुँदै गर्दा आफ्नो विजय मावि, हाम्रो विजय मावि स्कुललाई हामी पर्खाल निर्माणको योजना ल्याएका थियौँ। 5 लाख विनियोग गरेका थियौँ। त्यसपछि त्यो अधुरो पर्खाल भयो। त्यसपछि दोस्रो कार्यकालमा हामी दोस्रो वर्ष हामीले निरन्तर त्यही बजेटलाई प्रदेश सरकारसँग मागेको थियो र त्यो पूर्णता पाइसकेपछि र त्यहाँका संरचनालाई हामीले एउटा विजय माविको स्कुल पुरानो भवन भएको जीर्ण अवस्थामा रहेको थियो। त्यो जीर्ण अवस्थामा भएको भवनलाई पनि हामीले 8 लाख रुपियाँ वडाले नै विनियोग गरेर मर्मत सम्भार गरेर नयाँ भवन मर्मत गरियो। त्यस अर्थमा त्यसपछि हामी अरू आगामी वर्षमा हामीले यसरी नै प्रत्येक वर्ष 3 लाख रुपियाँ विनियोग गरेर जीर्ण अवस्था रहेका भवनलाई निर्माण गरियो। त्यसपछि त्यसको तेस्रो चौथो वर्षमा हामीले फेरि 2 लाख रुपियाँ वडाले नै छुट्याएको बजेटलाई फेरि टुटफुट भएकालाई मर्मत गरेर सम्मार गरेको अवस्था छ।
ए
र बाँकी हामीले शिक्षा क्षेत्रमा गुणस्तर त ल्याउने, तर कसरी ल्याउने, भौतिक पूर्वाधारको आधारमा शिक्षाको गुणस्तरीय हुन नसक्ने अवस्था देखियो।
हो,
त्यस कारणले हामी यो शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ त्यस क्रममा हामीले नगरपालिकालाई पटक पटक हामी नगरपालिका मेयरसँग सल्लाह गरेर शिक्षालाई गुणस्तर बनाउनुपर्छ र यो हाम्रो पालिका पुनर्वासले 11 वडामा विद्यालयको हकमा र विद्यार्थीको हकमा शिक्षाको गुणस्तर कसरी बनाउन सकिन्छ र त्यस कारणमा हामीले हाम्रो शिक्षा शाखा बिनीलाई अनुगमन गर्न लगायौँ। त्यसपछि पटक पटक हामीले अनुगमन गर्दै गर्दा अब हुन त अभिभावक र शिक्षक र विद्यार्थी त्रिपक्षीय बसेर नै सहकार्य गरेर जानुपर्छ भन्ने मलाई लाग्यो। त्यस कारणले हामी त्यस बैठक पनि प्रत्येक पटक हामीले बैठक बसायौँ। बैठक बसाउँदै गर्दा विद्यार्थी र शिक्षक र अभिभावकसँगै घोलमेल गर्नुपर्छ मलाई लाग्यो। त्यस कारणले हामी त्यसरी गऱ्यौँ।
तपाईँको बैठकहरू त बसे होइन, बैठक बसे, भवन निर्माणहरू भए, तर शिक्षामा गुणस्तरता आएन होइन।
हो, आएन। हो
त्यसमा तपाईँले मुख्य दोष कसलाई दिन चाहनुहुन्छ? तपाईँको अब हामीले जनताहरूसँग बुझेर आयौँ होइन, धेरैकोबाट प्रश्न एउटा वडा अध्यक्ष समक्ष प्रश्न राखिदिनु होला भन्ने के आयो भनेपछि यही विजय माविको बारेमा।
हो हो
विजय माविमा शिक्षा गुणस्तर एकदम खस्किँदो क्रममा छ, यो किन छ, यसलाई इम्प्रुभ गर्न किन सकिराखेको छैन वडा प्रशासनले, नगर प्रशासनले भन्ने उताबाट आयो।
छ।
तपाईँबाट के आउँछ यो विजय माविमा खस्किँदो शिक्षालाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो हामीले विकास त हामी गरिरहेको अवस्था छ। अब हामीले शिक्षामा गुणस्तर कसरी ल्याउन सकिन्छ भन्ने कुरामा हामीले अब हुन त विद्यार्थीहरूले र अभिभावकहरूले को एउटा नकारात्मक सोच भएको मलाई लाग्यो। त्यस कारणले त्यो देखियो र अभिभावक र शिक्षकमा पनि अलिकति नकारात्मक सोच के बस्यो भने यो विद्यार्थी यो विजय माविको पढाइ नै यस्तै रहेछ, यो हामीले पढ्दै आएको अवस्था छ। अब विजय माविमा हामी पनि पढेको अवस्था थियो, त्यतिखेरको शिक्षा र अहिलेको शिक्षामा अलिकति फरक होला, तर अहिले के देखियो, विद्यालयमा पढाइ हुँदैन भन्छ नि त अभिभावकहरूले।
ए यस्तो भयो नि त सर, प्रतिस्पर्धा आयो के, नजिकै निजी विद्यालयहरू खोल्न थाले होइन, अनि निजी विद्यालयले राम्रो शिक्षा दिइराखेको देख्दाखेरि अब त्यो कम्पेरिजन भइहाल्छ कि अटोमेटिक।
अब यो हो
कुनै पनि अभिभावकले आफ्नो विद्यार्थी बालकले राम्रो स्कुलमा पढोस्, राम्रो मान्छे बनोस् भन्ने सबैको चाहना हुन्छ होइन। अब पहिला विजय मावि मात्रै थियो होला, पछि निजी विद्यालय आए, निजी विद्यालय आउने क्रममा त्यहाँ कम्पेरिजन हुन थाल्यो दुईवटा विद्यालय बिच, अनि त्यसपछि निजी विद्यालयमा राम्रो शिक्षा देख्यो होला, त्यही भएर जाने सम्भावना त्यो भएको हुनसक्छ।
हो हो
अब तपाईँले यो प्रतिस्पर्धात्मक जमानामा त निजी विद्यालयसँग यो सरकारी विद्यालयले त कम्पिटिसन गर्ने किसिमको त्यहाँ नियम कानुन त्यस्ता किसिमका योजना ल्याउनु पर्यो नि त।
ल,
हो, त्यसमा त तपाईँले गर्नु पर्यो पहल।
अब हामीले यो शिक्षा शाखालाई एकदमै जोड दिएका छौँ। यो अवस्थालाई 11 वडामा विद्यालय 32 वटा मावि स्कुल लगायत र आधारभूत विद्यालयहरू छन्। अब त्यो विद्यालयमा हामीले हेर्दाखेरि अब प्रायःजसो 11 वटाको स्कुललाई हामी हेर्दाखेरि अब विजय मावि मात्र अलिकति बढी खसेको छ भन्ने कुरा आयो सुन्नमा। तर त्यो सुन्दै गर्दा अब हाम्रो यहाँका अभिभावकले के गर्नु पर्यो, अभिभावक र शिक्षकलाई कसरी सहकार्य गर्ने र विद्यालय कसरी अगाडि बढाउने। अब यहाँ त के हुन्छ, अलि हुने खानेले बोर्डिङ स्कुल पढाउन लाग्यो, अलिकति बोर्डिङ स्कुल नपढाउने अवस्थाको विद्यार्थीहरूले आर्थिक स्थिति कमजोर भएकोलाई सरकारीमा पढाउन लाग्यो।
आर्थिक स्थिति कमजोर।
अब त्यस कारणले यहाँ के देखियो, पैसावालाले बोर्डिङमा हाल्ने, पैसा नभएकोलाई सरकारीमा हाल्ने। अब यहाँ त के हो, शिक्षक अभिभावक चुन्दाखेरि, अब अध्यक्ष चुन्दाखेरि हाम्रो के देखियो, यहाँ तपाईँको बोर्डिङ स्कुलमा पढाउने विद्यार्थी हो अध्यक्ष बन्न खोज्ने। अब नियममा त त्यो छैन, तैपनि उसलाई मनोनीत गरेर तानेर अध्यक्ष बनाउन खोजेको अवस्था त्यो देखियो। त्यस कारणले त्यो अभिभावकमा पनि अलिकति कमी कमजोरी त देखिएछ। अब त्यस कारणले यसले गर्दाखेरि अलिकति शिक्षामा गुणस्तर नहुनु कारण त्यही हो।
ठिक छ।
अब हामीले विद्यार्थीहरूलाई अब पढाउँदै गर्दा अब पहिलाका जमानादेखि पढाइरहेको अवस्था विजय मावि थियो।
अब
विजय मावि पढेका अहिले कम्तीमा लगभग 50% विद्यार्थीहरूले जम्मै सरकारी जागिरी खाएका छन्। तपाईँका कोही लोकसेवा आयोग निकालेका छन्, कोही तपाईँका आर्मी पुलिस छन्, कोही तपाईँका यहीँ हाम्रो पालिका पुनर्वास पालिकामा विजय मावि पढेका विद्यार्थी यहीँ पालिकामा लेखामा नाम निकालेका छन्। धेरैजसो विद्यार्थी छन्। तर पढाइ त त्यही अवस्था थियो नि त। अगर पढाउने शिक्षक पनि त्यही हुन् र पढ्ने पनि शिक्षक विद्यार्थी पनि त्यही हुन्। अब हेर्दाखेरि हामीले अलिकति विद्यार्थी र अभिभावकमा के देखियो, विजय माविले राम्रो गुणस्तरीय शिक्षा दिन सकिएन। तर यो नकारात्मक सोचले गर्दा उनीहरूको त्यो भयो। तर हुन त पढाइ अघि पढाउने सिलसिलामा ती विद्यार्थीहरूलाई पढाउने शिक्षक नै त्यही हुन्।
ए
अहिले हेर्दाखेरि अहिले त एक दुईवटा शिक्षक नयाँ आयो होलान्, अरू बाँकी त पुरानो शिक्षकहरू देखेर अवस्था छ,
त्यसो भए तपाईँ यो शिक्षा गुणस्तर खस्किनुमा अभिभावक र विद्यार्थीको कमजोरी देख्नुहुन्छ त्यसो भए।
कमजोरी छ त्यो लाग्यो।
ए अनि एकजनाबाट के प्रश्न आएको थियो भनेपछि यस वडाभित्र अब निजी विद्यालयहरूको मनोमानी शुल्कहरू आउन थाल्यो, यसमा पनि वडाले के गर्न सकिन्थ्यो कि भन्ने आएको थियो।
अब यो हाम्रो निजी विद्यालयमा हामीले के भयो, यो निजी विद्यालयको पेप्सन एउटा छ हाम्रो पुनर्वासको हकमा, पेप्सनले गर्ने कुरा, उनीहरूको एकरूपता गर्ने कुरामा अब यो हामीले पेप्सनलाई पनि जानकारी गराएका छौँ। अब यो हाम्रो यहाँ 10 नम्बर वडामा 3वटा निजी विद्यालय छन्, जस्तै तपाईँको दुर्गा सेकेन्डरी, त्यसरी फारवेस्ट र एउटा तपाईँको यहाँनिर यो आदर्श भन्ने तिनवटा छन्। तिनवटा विद्यालयले अब बराबरी छ कि छैन भन्ने कुरामा त्यो डिफ्रेन्ट देखिरहेको अवस्था छ। यो पेप्सनले गर्ने कुरा हामीले पेप्सनलाई पनि भनिरहेछौँ पटक पटक। र बाँकी हामीले यो निजी विद्यालयमा पढाउनलाई त हामी वडाले अनुमति त दिएको हामी त भन्दैनौँ तपाईँ निजी विद्यालयमा पढाउनुहोस् र सरकारीमा नपढाउनुहोस् भन्दैनौँ। हामीले त प्रायःजसो विद्यालयलाई नै निजी विद्यालयभन्दा पनि हामी सरकारीमा पढाउनुपर्छ हाम्रो मान्यता छ। तर यो गर्दै गर्दै क्रममा हाम्रो यहाँका अभिभावकले बुझ्नुपर्ने कुरा हो नि त, आखिर हाम्रा निजी विद्यालयमा र सरकारीमा पढाउने शिक्षकहरूको डिफ्रेन्ट त धेरै अन्तर छ नि त। अब हाम्रो निजी विद्यालयमा पढाउने एसएलसी र इन्टर पास गरेका हुन्, अब सरकारीमा तपाईँको ब्याचलर डिग्री गरेका हुन्।
हो।
अब आखिर त शिक्षक त शिक्षकै हुन् त, उनीहरू लोकसेवा आयोग पास गरेका हुन् र उनीहरू लोकसेवा पास नगरेका हुन्। अब अन्तर के भयो त, यो इङ्ग्लिस मिडियम भयो र यो सरकारी मिडियम भयो, त्यस कारणले त्यो अन्तर देखियो। त्यस कारणले यहाँको अभिभावकलाई के देखियो, अलिकति हाम्रो बच्चा बोर्डिङमा पढेर इङ्ग्लिस बढी बोल्यो भने यो विद्यार्थी राम्रो हो भन्छन्। तर यो मैले के भन्न चाहन्छु, सरकारीमा पढेको विद्यार्थीलाई 40 पूर्णाङ्क आउने बित्तिकै उसलाई राम्रो हो। अब बोर्डिङमा पढाएको 60 ल्याए पनि अब हाम्रो लोकसेवामा त पास त मान्दिनन्, त्यो कुरा देखिरहेको अवस्था छ।
ए ठिक छ। अनि अर्को तपाईँको वडाभित्रको एउटा मुख्य समस्या हामीले के देख्यौँ भनेपछि हामीले पनि अवलोकन गऱ्यौँ र यहाँको वासीहरूबाट पनि एउटा समस्या के देख्यौँ भनेपछि बाटोघाटोको अनि यो पूर्वाधार विकासको समस्या देख्यौँ। अब सामान्य किसिमको ग्राभेल पनि कुनै कुनै ठाउँमा गरिएको छैन। अनि यो वर्षाको मौसममा एकदमै हिलोमय भएर बाटोमा हिडडुल गर्नै समस्या आउँछ।
हुन्छ।
त्यो ग्राभेल समेत किन नगरिएको हो भन्ने किसिमको आयो, त्यसमा के भन्न चाहनुहुन्छ, किन भएन?
यसमा म यहाँका जनतालाई के भन्न चाहन्छु, हामी लगभग तपाईँको यो वडामा ग्राभेल जति हामी सबै भ्याइसकेको अवस्था थियो र ग्राभेल नभएको यो वडामा उसमा योजनाहरूमा जस्तै मेडिकलको डाँडामा 3-4वटा बाटो ग्राभेल भएको छैन, यसपालि हामीले योजना हालिसकेको अवस्था छ र ग्राभेल हालेको अवस्था, ग्राभेल गरिसकेकोमा हामीले यो ट्र्याक्टरहरूको समस्याले गर्दा त्यो योजना कहीँ खाल्टाखुल्टी भएको अवस्था देखिएको छ। त्यो खाल्टाखुल्टीको लागि हामीले यसपालि यो आर्थिक वर्षको लागि हामी यो 80-81 को योजनाले 4 लाख रुपियाँ विनियोजन गरेको छ खाल्टाखुल्टीको लागि। हामी जहाँ खाल्टाखुल्टी हुन्छ एउटा स्टोक गरेर त्यहाँ हामी हाल्ने गर्ने भनेका छौँ। त्यसरी
अब चाहिँ लगभग सबै ग्राभेल हुन्छ त्यो।
हुन्छ लगभग।
ए ल ठिक छ, त्यो होस्, हामी पनि त्यही चाहन्छौँ होइन। अब हामी जाउँ एकछिन खेलकुदतर्फ। खेलकुदमा तपाईँले के गरिराख्नु भएको छ? यस्तो एकजनाबाट कमेन्ट के आयो भनेपछि वडा अध्यक्ष कपहरू, विभिन्न नगर कपहरू भइराखेको छन् अरू ठाउँहरूमा चाहिँ, हाम्रोमा चाहिँ यस्तो वडा अध्यक्ष कप लगायतको खेलकुदमा चाहिँ त्यस्तो खासै केही गरेका छैन हाम्रो वडाले भन्ने किसिमको आयो।
चासो देखियो।
तपाईँले के गर्नुभएको छ खेलकुद क्षेत्रमा विकास?
हाम्रो यो खेलकुद विकासमा हामीले लगभग यो तपाईँको लालझाडी 11 कप, लालझाडी 11 भन्ने एउटा क्लबको नाम रहेको क्लब दर्ता भएको क्लब सबभन्दा पुरानो क्लब मान्नुपर्छ। हामीले मुना लालझाडीसँग सहकार्य गरेर यो 7औं लालझाडी वडा अध्यक्ष कप भनेर हामी यसपालि लगत्तै कार्यक्रम सम्पन्न गरिसकेको अवस्था छ र यो फेसबुकमा पनि अब आइसकेको अवस्था छ। लगभग हाम्रो एउटा वडा अध्यक्ष कप फुटबल, एउटा वडा अध्यक्ष कप भलिबल पनि कार्यक्रम हामी गरेको अवस्था छ। प्रत्येक वर्ष निरन्तर हामी गरिरहेको छ यो। र हामीले एउटा क्रिकेट र तपाईँको कराटे टाइकोन्डो भन्छ नि, कराटे गर्न नसकेको अवस्था देखिएको छ। हामीले के भन्छ यो आर्थिक वर्षमा हामीले कराटे र क्रिकेटको कार्यक्रम गर्ने भन्ने रहेको अवस्था छ।
ए
त्यसरी निरन्तर दिनुपर्छ मलाई लाग्छ। हामी खेलकुदलाई एकदमै राम्रोसँग प्रोत्साहन गर्नु अवस्था देखिएको अवस्था छ। लालझाडी 11ले धेरै कार्यक्रम गरेको अवस्था छ। हाम्रो यो T20 19 वर्षभन्दा मुनिको युवाहरूलाई अन्डर 19 छनौट कार्यक्रम गरियो।
अन्डर 19।
त्यसपछि हामीले छनौट गरेर यहाँका युवाहरूलाई माथिसम्म पनि पुर्याए, प्रदेशसम्म पनि पुर्याए। हाम्रो यहाँका प्रदेशका साथी खेलकुदका छन् हाम्रो काशीराम बोराज्यू। निरन्तर यी साथीहरूसँग हामीले बसेर छलफल गरेर कार्यक्रम गरेको अवस्था छ।
अनि युवा स्वरोजगारको लागि तपाईँ के कस्तो कदमहरू गरिराख्नु भएको छ कार्यक्रम?
अब युवा स्वरोजगारको लागि अलिकति हामीले गर्न सकेको अवस्था छैन, त्यसमा मैले गरेको भन्न सकिन्न। अब युवा स्वरोजगारलाई नगरपालिका स्तरीय कार्यक्रम रहेको थियो।
ए
अब नगरपालिका स्तरीय हाम्रो कम्तीमा 10 जना युवाहरूलाई तालिम दिने, बेमौसमी तरकारी तालिम र तपाईँको गाई भैँसी तालिम, बाख्रा तालिम हामी यो नगरपालिका स्तरीय 11 वडालाई सञ्चालन गरेको अवस्था थियो। हामीले यहाँबाट तपाईँको 4 जना बाख्रा तालिमको लागि, त्यसपछि 4 जना तपाईँको भैँसी तालिमको लागि, यस्तै विभिन्न किसिमका तालिमहरूलाई हामी छुट्याएको अवस्था थियो र यहाँबाट केटाहरूलाई पनि पठाएको अवस्था थियो। त्यो दिनमा आगामी वर्षमा हामी यहाँका लागु औषध नियन्त्रण भन्ने कार्यक्रमलाई जोड दिएर अब यहाँका अहिलेका युवाहरूले लागु औषधमा एकदमै फसिएको अवस्था छ। त्यस कारणले यो कार्यक्रमलाई निरन्तर गर्नुपर्छ मलाई लाग्छ र पुलिस प्रशासनसँग सहकार्य गरेर उनसँग जोडेर कार्यक्रम गऱ्यो भने भोलिको दिनमा यहाँको युवाहरूले केही चेतनामूलक कार्यक्रम गऱ्यो भने यहाँका युवाहरूले केही चेतना हुन्छ भन्ने मलाई मेरो धारणा रहेको छ। त्यसरी कार्यक्रम गर्नुपर्छ र मानव बेचबिखनका कार्यक्रमहरू हामी गरेका थियौँ। त्यसपछि हामी शहीद दिवस कार्यक्रम पनि गरेको थियौँ वडामै। हामी विभिन्न कार्यक्रम त गरिरहेको अवस्था छ।
त्यो त अन्य क्षेत्रमा गयो। स्वरोजगारको लागि केही सिपमूलक कार्यक्रमहरू जस्तै अब यो केटाहरूको लागि मैले इक्जाम्पलको रूपमा कुनै ठाउँमा देखेको थिएँ, अब यो केटाहरूको लागि अब यो हेयर कटिङको तालिम ल्याउने होइन, केटीहरूको लागि एउटा यो ब्युटी पार्लरिङ, यसमा त्यति धेरै बजेट पनि चाहिँदैन तपाईँहरूलाई होइन।
ब्युटी पार्लर छैन छैन छैन।
यो गऱ्यो भने जे भए पनि सन्तुष्टि मिल्छ नि त वडामा बसिरहेका युवा युवतीहरूलाई, ल हाम्रो लागि यस्तो किसिमको कार्यक्रम ल्यायो भन्ने सन्तुष्टि हुन्छ नि त। हो त्यो गर्ने कुरामा के छ तपाईँको, के छ सोच?
अब हामी विगतका वर्षमा हामी यहाँका महिला दिदीबहिनीको लागि सिलाइ काटी तालिम 3 वर्ष लगातार 1-2 लेभलसम्म तालिम दिएर उनीहरूलाई प्रमाणपत्र वितरण गरियो। त्यसपछि हामीले युवाहरूको लागि खेलकुदमा अलिकति जोड दिएको थियौँ त्यति बेला। र अहिलेको परिस्थितिले के देखियो, अहिलेको युवाहरूलाई हामी कसरी मुभमेन्ट गराउन सकिन्छ, लागु औषधका नियन्त्रणको कुराहरू भए र यहाँका यो बेरोजगार युवाहरूले खाली बस्नुभन्दा पनि कुनै कुरालाई जोडेर जस्तै खेलकुदमा जोड्नुपर्छ कि कुनै अन्य व्यवसायमा जोड्नुपर्छ कि अब यहाँका युवा व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ, हामी यो आगामी वर्षमा यहाँका युवाहरूलाई गर्ने सक्ने युवाहरूले र विदेशबाट आएका युवाहरूले कुनै कार्यक्रममा कार्यक्रम दियो भने भोलिका दिनमा यिनीहरूले कार्यक्रम गर्दै गर्दा उनीहरूले भोलिको दिनमा राम्रो प्रगति गर्न सक्छ कि भन्ने धारणा रहेको छ। त्यसरी हामी गर्न सकिन्छ।
ए संस्कृति होइन, संस्कृति पनि एउटा ठुलो मान्यता राख्छ होइन हाम्रो समाजमा।
ठुलो
तपाईँले संस्कृति विकासका लागि के कस्ता किसिमका कार्यक्रम गर्नुभयो तपाईँको यो कार्यकालहरूमा?
अब हाम्रो पुनर्वास 10मा हेर्दाखेरि धेरै जात जातिका मान्छेहरू बसोबास छन्।
मान्छे छन्।
राणा, चौधरी, तामाङ, गुरुङ, अन्य जातिकाहरू पनि छन्, बाहुन छेत्रीका। र हामी तिनीहरूका कार्यक्रमलाई यसपालि हामीले प्रत्येक जातीयलाई हामीले 50-50 हजारको दरले उनीहरूको संस्कृति जगेर्ना गर्नको लागि बजेट छुट्याएको अवस्था थियो। र लगभग हाम्रो यसपालि सबै जातका जात जातीयका समुदायका दिदीबहिनीहरूले र आमा बुवाहरूले कार्यक्रम गरिसकेको अवस्था थियो, सकेको अवस्था छ। र आगामी वर्षमा पनि हामीले यो संस्कृति जगेर्ना गर्नको निम्ति अब हाम्रो यो कुरा गर्दाखेरि यो संस्कृति जगेर्ना गर्नुपर्छ आफ्नो समुदायको हकमा भन्न त छ, तर हामीले यो गर्दै गर्दा हामीले बजेटै नछुट्यायो भने गर्न सकिन्न मलाई लाग्छ। त्यस कारणले हामी प्रत्येक जात जातिलाई दिएको अवस्था छ। जस्तै हाम्रो भुवा खप्तड भुवा समाज सुदूरपश्चिमको एकदम मान्यता भएको खप्तड भुवा समाजलाई हामीले 1 लाख रुपियाँ विनियोग गरेका थियौँ।
के कार्यक्रमको?
तरवार, त्यसमा ढाल, यो मादलहरू किन्नको लागि र अरू राणा थारूका कार्यक्रमका लागि, चौधरीका कार्यक्रमका लागि।
ए ए ए मठ मन्दिरहरूको विकास के कतिको भइराखेको छ?
अब यो मठ मन्दिरका विकासका लागि त धेरै कुराहरू, चर्चका गुम्बाहरू, चर्च गुम्बा, त्यसपछि मन्दिरका। अब यसैपालि हामीले एउटा ठुलो मन्दिर निर्माणको लागि कालिका मन्दिर खप्तड सुदूरपश्चिमकै एउटा ठुलो मन्दिर भनेर हामी चिनेको अवस्था छ। त्यसमा हामीले 5 लाख विनियोग गरेका छौँ। पर्खाल निर्माण भनेको थियो, तर पर्खाल निर्माण गर्न नसक्ने अवस्था भएको थियो। र अहिले हामीले सत्सङ्ग भवन निर्माण गर्ने बनाएको अवस्था छ। र बेताल बाबा मन्दिर, त्यसपछि तपाईँको कालिका मन्दिर, त्यसपछि पशुपति मन्दिर, त्यसपछि कालिका मन्दिरका शिव मन्दिरका लागि सामग्री खरिद, क्रिस्चियनका चर्चहरूका लागि सामग्री खरिद, त्यस्ता योजनाहरू छुट्याएको अवस्था थियो।
ए अब के गर्ने, केही त्यस्तो विशेष योजना तपाईँको छ संस्कृति विकासको लागि केही त्यस्तो?
अब हामीले मैले के भनेको छु, हाम्रो यो 10 नम्बरमा ठुलो शिव मन्दिर निर्माणको लागि सङ्घीय बजेट माग गरेको अवस्था छ। शिव मन्दिरलाई एउटा राम्रो एउटा पर्यटकीय स्थल क्षेत्र बनाउनको लागि हाम्रो यो कचेरी घर यही नजिक हाम्रो सङ्घीय बजेट हालेको 15 लाखको बिन भएको थियो पहिला। र अहिले पनि हामीले के भनेको छौँ, एउटा संस्कृति जगेर्ना गर्नुपर्छ र हामी संस्कृति जगेर्ना गर्न सकेन भने हाम्रो समुदाय र हाम्रो चालचलन र हाम्रो लुवाइ खुवाइ के कस्ता छन् त्यो हामीले लोप हुन सक्छ। त्यस कारणले त्यो लोप नहुन दिनको लागि हामी संस्कृति जगेर्नाको लागि हामी पहल गर्नुपर्छ मलाई लाग्छ।
हो, लोप हुन्छ। अर्को कुरा हामीले वडाबाट के पायौँ भनेपछि अब यो तपाईँको त बोर्डर एरिया एकदमै इन्डिया र नेपालको नाका भएको एरिया हो तपाईँको।
हो।
यहाँ चाहिँ खुल्ला नाकाका कारण विभिन्न तस्करहरू भित्री राखेको छ र यसलाई न्यूनीकरण गर्न वडाले केही कदम चालेको छैन अथवा केही चालिदिनु पर्यो भन्ने किसिमको आयो, यसमा के भन्नु?
अब हामीले खुल्ला नाका त हाम्रो यो पुनर्वासको हकमा 5-6 वटा परेको अवस्था छ। 11, 10, 9, 8 र 6 लगभग हाम्रो पुनर्वासको हकमा आधाभन्दा बढी वडा कार्यालय वडाले सीमासँग जोडिएको वडा रहेको छ। र त्यस कारणले हाम्रो पुनर्वासकै हकमा कुरा गर्दाखेरि हाम्रो 10 नम्बरको यो खुल्ला सिमाना भएको नाका रहेको छ र यो नाकाले गर्दा अलिकति ठुलो तस्करता हुनु भएको छैन। सानसाना योजना कुखुराहरू भए, डिउहरू भए सामान्य घर खानाको लागि ल्याएको अवस्था देखिन्छ। र हामीले पुलिस प्रशासनलाई यहाँ नजिकै हाम्रो बिओपी छ, सशस्त्र बिओपी क्याम्पलाई त्यहाँको इन्सपेक्टरसँग बसेर एउटा निगरानी समिति गठन भएको छ मेरो अध्यक्षको नेतृत्वमा। र निगरानी समिति बैठक बसिन्छ प्रत्येक महिनामा। हामीले र बैठक प्रत्येक महिना बैठक बस्दै गर्दा सानसाना योजनाहरूलाई हामी कसरी गर्न सकिन्छौँ। अब हाम्रा वडावासीहरूलाई 1 किलो चामल, 5 किलो चामल, एउटा दुई एउटा कुखुरा ल्याउने गर्ने क्रममा रोक्न नसकिने अवस्था देखिएको छ यहाँ। त्यस कारणले यसलाई हामी कसरी न्यूनीकरण गर्न सकिन्छ? अब हाम्रो नेपालमै समस्या छ यहाँका दोकान किसानहरूलाई। अब दोकानमै यहाँको नेपालमै मार्केटमै नभएको कुरालाई कसरी न्यूनीकरण गर्ने
ए तर त्यसभित्रभित्रै विभिन्न लागु औषधका कुराहरू पनि तस्कर भएको देखिएको छ नि त।
हो त्यो अब
अब त्यसलाई रोक्नलाई चाहिँ केही अलि ठुलो कदम चाल्नुपर्छ होला। सामान्य किसिमको चेक जाँच गरेर त, सामान्य किसिमको सेक्युरिटी राखेर त त्यो न्यूनीकरण हुँदैन होला।
हुँदैन।
त्यसको लागि के के पहल गरिराख्नु भएको छ तपाईँको?
अब हाम्रो यो क्षेत्रलाई त खासै मलाई जटिलता अहिलेसम्म त म देख्न सकिनँ।
ए
अब लकडाउनकै बेलामा हामीले रात दिन हामीले आफै घुमेर सीमा सीमामा घुमेर अलिकति इन्डियाबाट आउने क्रममा मान्छेहरू आउने र जाने गर्ने क्रममा थियो। र अहिले लगभग हाम्रो यो बसैयाको नाका खुल्ला सिमाना भएको हुनाले बसैया र खजुरियाको नाकाबाट आउने क्रममा यहाँका यो क्षेत्रलाई एकदमै जटिलता भएको छ। अब हामी खुल्ला सिमाना भएर अब मान्छे बोर्डर जुन नाका जाने मान्छे छन् त्यो नाका नगइकन अलिकति पैदल जाने नाकामाबाट ओहोरदोहोर गर्ने क्रममा भइरहेको अवस्था छ। त्यस कारणले अलिकति गाह्रो छ। यो अब सीमामा सशस्त्रहरूले र नेपाल प्रहरी पुलिसले खटेको अवस्था छ, तैपनि उसले खट्दा खट्दा क्रममै उसले जटिलता नियन्त्रण नहुने अवस्था देखिएको छ। अब यहाँ कुनै यो ड्रग्सका ब्राउन सुगरका धेरै भर्खरै हाम्रो नगरपालिकाले अहिले लागु औषध सम्बन्धी जिल्ला समन्वय समिति र तपाईँको सिडिओ कार्यालयसँग सहकार्य गरेर एउटा कार्यक्रम अस्ति नै गरियो। यो क्रममा कार्यक्रम गर्दै गर्दा उहाँले धेरै कुराहरू जानकारी दिनुभयो र हामीले के भन्यौँ, अब हामीसँग स्रोत साधनको अभाव छ। अब हामी ब्राउन सुगर कसरी थाहा पाउने, यो ब्राउन सुगर हो, यसलाई कसरी यो मान्छेले खाएको आछ, खाएर आएको छ, यो हामीले यन्त्र नभएको हुनाले अलिकति जटिलता दिएको छ, प्रहरीलाई पनि गाह्रो छ र उनीहरूलाई समस्या छ। अब त्यहीँ इन्डियामा जाने, त्यहीँ खाने अनि आउने भएको अवस्था देखिएको छ। र ल्याउने क्रममा अहिले स्टिकर चलेको छ, स्टिकरमा पनि आउँदछ ब्राउन सुगर।
ए
अस्तिको कार्यक्रममा हाम्रो एसपी साहबले प्रेजेन्ट दिनुभएको थियो, त्यहाँ एकदमै राम्रोसँग दिनुभयो। अब स्टिकरहरूमा लागु औषधको भएको छ। अब स्टिकर ल्याउने त्यहाँ अब चाट्ने कि के गर्ने, अब खाने मान्छेलाई थाहा होला, अब हामी त नखाने, त्यस कारणले अलिकति जटिलता छ।
थाहा होला।
अब हाम्रो नेपालमा कम्तीमा 50% भन्दा बढी नै लागु औषध भित्रिएको अवस्था देखिएको छ यहाँ। त्यस कारणले हाम्रो नेपालमा एकदमै यो बढ्दो क्रममा रहेको छ। यसलाई हामी कसरी नियन्त्रण गर्न सकिन्छ, यो सरकारवाला र हामी यहाँका अभिभावकलाई म के भन्न चाहन्छु, अभिभावक प्लस सरकारवाला मिलेर नियन्त्रण गर्न सकिन्छ। हाम्रो बच्चा कहाँ जान्छन् र हाम्रो बच्चा कतिखेर कहाँ गएको छ, के खान्छ र के खाँदैन भनेर अभिभावकले अलिकति सपोर्ट गर्यो भने यसलाई अलिकति नियन्त्रण लिन सकिन्छ मलाई लाग्छ।
ए अनि अब अलिअलि हामी अन्त्य अन्त्यतिर पनि छौँ होइन कार्यक्रमको। किसानहरूलाई यहाँ मलको पनि समस्या रहेछ। अब यहीँ के विभिन्न भारतबाट ल्याएको मलमा अलिकति महँगो पर्ने रहेछ होइन। तपाईँले किसानको लागि यहाँ मलको व्यवस्थापनको लागि के कस्तो पहल गरिराख्नु भएको छ?
अब अहिले खासै मलको त आवश्यकता देखिएन। हाम्रो नेपालमै नि मलको खाद मलको व्यवस्था भएको छ मलाई लाग्छ। अहिले 2-3 वर्ष भयो लगभग। पहिला विगतमा हामीले मलको अभाव भएको थियो, त्यो हामीलाई पनि त्यो पीडा भएको छ। अब नेपाल सरकारले मल उपलब्ध नगराउन सक्ने नेपाल सरकारकै कमी कमजोरी भएको त्यति बेला हामीले महसुस गरेको थियौँ। र अहिले लगभग 2-3 वर्ष भइसक्यो खाद मलको त्यति आवश्यकता अभाव नभएको अवस्था छ। नेपालबाटै युरिया डिएपी मलहरू पर्याप्त मात्रामा हाम्रो यहाँका कृषि सहकारी संस्थालाई यहाँ मोना लालझाडी संस्थाले वितरण गरेको अवस्था छ। 10-11 मा त हाम्रो मोना लालझाडीले वितरण गरेको अवस्था, पारी पनि हाम्रो अन्य सहकारी संस्थाले वितरण गरेको अवस्था छ। अब अहिले हामी मल आवश्यकता पर्यो भने तत्काल अब किसानको 8-10 बिघा जमिन भएको छ। अब 8-10 बिघालाई हामीलाई 10, 15, 20, 25 कट्टा आवश्यकता हुन्छ। अब त्यो 20-25 कट्टा ल्याउनको लागि हाम्रो इन्डिया एसएससीले र नेपालका सशस्त्र बिओपी क्याम्पले अलिकति गाह्रो त गाह्रो नै हुने। अब हामीले उनीहरूलाई औपचारिक रूपमा ल्याउनुहोस् भन्न नसकिने, कानुनमा त छैन ल्याउन मिल्ने, तैपनि व्यवहारिकतामा मिलाउने एक दुई कट्टा यसरी मिलाउने क्रममा हामीले मिलाइरहेको अवस्था देखिएको मलाई लाग्छ।
ए
र हामी खादमलको खासै अवस्था त मलाई देखिएन अहिले।
ए त्यसै गरी अब एउटा अर्को विषय रहेको छ स्वास्थ्यको विषय। तपाईँले के कस्तो कामहरू कार्यक्रमहरू ल्याउनु भयो स्वास्थ्य क्षेत्रको विकासको लागि?
अब हामीले अहिले खासै स्वास्थ्यमा अलिकति एकदमै नेपाल हाम्रो मानव जीवनमा एकदमै इम्पोर्टेन्ट विषय हो यो, हामीलाई आवश्यकतै भएको छ। अब हामीलाई स्वास्थ्य रहेन भने हामी बाँच्न सकिन्नौँ। त्यस कारणले यो स्वास्थ्यको विषयमा हाम्रो यो सहरी स्वास्थ्य केन्द्र 10 नम्बरको स्थापना भएको छ। त्यसमा हामीले सेवा सुविधा नेपाल सरकारका मापदण्डको आधारमा हामीले सेवा सुविधा दिएको अवस्था छ। अब यसमा कुनै बेलामा यो औषधि भेटिएन, यो औषधि पाइएन भन्ने कुरा यो नेपाल सरकारको अब हाम्रो यो टेन्डरका विषयहरूमा भए त्यो कमी कमजोरी होला। र हामी स्वास्थ्य क्रममा एउटा ठुलो बर्थिङ सेन्टर अहिले भर्खरै 10 र 11 को साँझमा एउटा ठुलो बर्थिङ सेन्टरको हामी व्यवस्था भएको छ। यसैपालि यो आर्थिक वर्षमै सम्पन्न हुने गरी बनाउने अवस्था छ 10 र 11 को सन्ध्यामा कालिका मन्दिरनिर। र हामी स्वास्थ्य शिविर सञ्चालन गरेको अवस्था थियो। पहिला हामी आँखा स्वास्थ्य शिविर सञ्चालन गरियो, त्यसपछि हामीले अन्य स्वास्थ्य शिविर सञ्चालन गरेको अवस्था थियो। र अहिले यो आर्थिक वर्षमा हामीले स्वास्थ्य शिविर सञ्चालन पनि गरेको थियो ज्येष्ठ नागरिकहरूको। र हामी यो यस्ता कार्यक्रमहरू ल्याइरहेको अवस्था छ। र अन्य सुविधाहरू अब सम्पूर्ण उपचारलाई त नेपाल सरकारले पूर्णता दिएको छैन। अब हाम्रो नेपाल सरकारको मापदण्डमा जति जे निःशुल्क उपचार गर्ने क्रममा हामीले गरेको अवस्था छ। र हामी स्वास्थ्यको क्रममा हामीले 70-80 वर्षदेखि माथिका, 70 वर्षदेखि माथिका स्वास्थ्य बिमाको मापदण्ड रहेको छ, स्वास्थ्य बिमा पनि गराएको अवस्था छ र बिमाहरूको क्रममा त्यो रहेको छ। र हामी त्यस्ता कुराहरूले निरन्तर जोड दिएको अवस्था छ। त्यस्तो खासै जटिलता त हाम्रो वडामा भएको छैन मलाई लाग्छ। अब यी बिमारीहरू, अन्य बिमारीहरू धेरै ठुल्ठुला बिमारीलाई त नेपाल सरकारले अब अलिकति हुने सक्ने अरू सिफारिसको कुराहरूमा हामी सिफारिस दिएको अवस्था छ। निःशुल्क सिफारिसको अवस्था त्यसरी गरेको छौँ।
अब हामी यो वडाका विकासका कुराहरूभन्दा अलि फरक कुरा गर्छौँ। अब हामी लगभग अन्त्यतिर पनि छौँ अन्तर्वार्ताको। तपाईँ यो वडा कार्यालय, यो वडा अध्यक्ष हुनुभन्दा अगाडि हुन त तपाईँ पछिल्लो दुई कार्यकाल खाइसक्नु भएको छ, दोस्रो कार्यकाल खाइराख्नु भएको छ। 7-8 वर्षदेखि त तपाईँ वडा अध्यक्ष नै हुनुहुन्छ होइन यस वडाको। त्योभन्दा अगाडि तपाईँ के हुनुहुन्थ्यो, के कस्ता कामहरू गर्नुभयो तपाईँले आफ्नो जीवनमा, के महत्त्वपूर्ण?
त्यतिखेर मैले अब सुरुमा मैले विद्यार्थी पढ्ने क्रममा मैले काम पनि गर्ने पढ्ने पनि, अब घरको अवस्था त्यतो खासै थिएन हाम्रो। अब पढ्ने पनि हामी काम पनि गर्ने, अब यस्तो समाजसेवा त्यति काम गर्न नसक्ने भएको थियो। अब हामी सानो सानै उमेरमा थियो। लगभग मैले वडा अध्यक्ष हुने बेलामा मैले 29 वर्षको थिएँ त्यति बेला।
ए पहिलो
पहिलो कार्यकाल मैले 29 वर्षको क्रममा हुँदै गर्दा अब त्यतिखेर मैले त्यति समाजसेवा गर्छु भन्ने म सोच बनाएको थिएन। अब हामीले अब पहिला तपाईँको यो 20 वर्षपछिको चुनाव भयो नि त। अब हामी 20 वर्ष पछिको चुनावले अब हामीले एकैचोटि के सोच्यो, यो सरकार नयाँ सरकार आएपछि यो नेपालमा धेरै ठुलो यो सेवा सुविधा, यो हाम्रो जनताहरूले पाउने सेवा सुविधाहरू पर्याप्त मात्रामा हामी विकास गर्न सकिन्छौँ मलाई महसुस भएको थियो। तर हामीले अब सोचेभन्दा अलिकति कम भएको छ। अब हाम्रा अधिकारहरू 35-36 वटा अधिकार नेपाल सरकारले हाम्रो दिएको थियो, त्यो अधिकारभित्र हामी टेकेरै काम गर्ने अहिलेको हुने क्रममा। र पहिला हामी नहुनुभन्दा अगाडि अब यस्तै आफ्नो गरी खाने सानो व्यवसाय गरिरहेको त्यो दोकान थियो, पसल व्यवसाय थियो, म व्यवसाय गरिरहेको अवस्था थियो।
ए पसल व्यवसायी हुनुहुन्थ्यो, वडा अध्यक्ष हुनुभन्दा अगाडि व्यवसायी हुनुहुन्थ्यो।
अब त्यस्तै जनतामाथि त्यति घुलमिल त भएको थिएन।
थिएन।
अब त्यसरी मलाई विद्यार्थी भनेर म चिन्थेँ, अब पढ्थेँ, गाउँमै हुर्किन्थेँ, हुर्किएको अब गाउँमै हुर्केको मान्छे अब सबै मलाई प्रायः जसो चिन्थे। अब यहाँका जनताहरूले अब उता पहाडी समुदाय र राणा समुदायमा सबै मलाई चर्चित चिनजान पहिलादेखि पनि थियो, त्यति खासै नराम्रो काम गरेको थिएन अवस्था मलाई लाग्छ।
ए ठिक छ।
धेरै राम्रो कुराकानी भयो यहाँसँग, धेरै कुरा जानकारी भयो र हामीले उठाएका यी कुराहरूलाई हजुरको ध्यान आकर्षण पनि होस्, हामी त्यो पनि चाहन्छौँ।
हो,
विभिन्न कुराहरूमा अहिले पनि तपाईँको धेरै समस्याहरू छन् होइन, हामीले यो अन्तर्वार्ताबाट यहाँलाई जानकारी पनि लिन पायौँ र हामीले यहाँलाई केही ध्यान आकर्षण पनि दिन चाहेका हौँ र ध्यान आकर्षण होस्।
छन् छन् छन्।
अब अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ? अब हामी लगभग सिद्धियो हाम्रो कार्यक्रम।
अब हामीले जाँदा जाँदा म यो सम्पूर्ण जनता, यहाँका जनताहरूलाई म के भन्न चाहन्छु, हामीले सोचेको भन्दा पनि अब सोचेको आधारमा हामीले काम नगर्न सक्ने अवस्था देखिएको छ। अब जोसुकै आओस्, मैले दोस्रो कार्यकालले जिते तापनि हामीले सोच्नुभन्दा अगाडि पनि हामीले के भने अब जनताका माग र इच्छा आकाङ्क्षाहरू भन्दा पनि हामीले अलिकति नेपाल सरकारको मापदण्डको आधारमा र नेपाल सरकारको कानुनभन्दा बाहिर नजान सक्ने अवस्था थियो। अब कानुनभन्दा बाहिर हामी कुनै पनि काम गरेको अवस्था छैन। अहिले हामीले सबै जति योजनाहरू, पञ्चवर्षीय योजनाहरू बनाए, त्यसपछि हामी बहुवर्षीय योजना बनाए। अब हामी बहुवर्षीय योजनाहरू बनाउँदै गर्दा हाम्रा ठुल्ठुला योजनाहरू बनाएको थियौँ। यो हामीले प्रदेश सरकारसँग हामीले मागेका योजना मदन टोलका कालोपत्रे अहिले बन्दैछ, निरन्तर भएको छ, यसपालि पनि बन्यो र हामी निरन्तर छौँ अहिले। र त्यसपछि हाम्रा सङ्घीय बजेटसँग हामीले यो पुनर्वास 10 देखि लालझाडी जोड्ने सडक, हाम्रो लोकतान्त्रिक यो कृषि सडक भनेर यो पनि पिचको बनिरहेको बन्ने क्रममा छ। र हामीले यस्ता योजनाहरू, ठुल्ठुला योजना माग्दै गर्दा अब एक वर्षमा योजना हामीले माग्यौँ र अर्को वर्षमा योजना पर्छन् र त्यस कारणले यो योजनाहरू क्रममा त्यस्ता रहेछन् र हामीले सानसाना योजनाले वडाले गर्न सक्ने, एक वर्षमा दुई वर्षमा गर्न सक्ने वडाले गर्न, सानसाना योजना वडाले गर्ने र ठुल्ठुलो योजना प्रदेश र सङ्घले गर्ने योजना रहेको छ। र यो क्रममा हामी गर्दै गर्दा कहीँ के त्रुटि होला र यो हामीले गर्न पनि सक्छौँ। अब त्यो त्रुटि भयो भने जनताहरूसँग क्षमा माग्न सक्छौँ। र म के भन्न चाहन्छु, हामीले काम गर्दै गर्दा अब नकारात्मक नसोचेर सकारात्मक सोच सबै जनताले बनायो भने भोलि हामी विकास गर्न सकिन्छौँ। अब हामी काम गर्दै गर्दा अब एक ठाउँ यो काम भएको छ, यो काम गर्नुपर्छ, यो जनताले चाहेको र इच्छा आकाङ्क्षालाई पूर्णता दिन सकिन्छ मलाई लाग्छ। त्यसरी गऱ्यो भने भोलि जनता र हामीले सहकार्य गऱ्यो भने हामी सबै काम गर्न सकिन्छ मलाई लाग्छ। त्यति राख्दै र अन्त्यमा त्यही भन्दै म नमस्कार।
ठिक छ, हुन्छ, धन्यवाद।